नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ अनि समसामयिक विषय र प्रसङ्गहरूलाई पनि हामीले आफ्नो प्राथमिकतामा राख्छौँ, प्रसारणको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी अर्को नयाँ अङ्कका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको हाम्रो बसाइमा हामीले दुईजना अतिथिलाई निम्ताएका छौँ। जस्तो यो साता सुर्खेतको काँक्रे बिहारमा बुद्ध मूर्ति स्थापना गर्न पाउनुपर्ने यो एउटा सवाल, यो सवालले निकै बजारमा चर्चा पिटेको छ, यो सवाल निकै चर्चित बन्यो। र अर्को एउटा सवाल यही सातातिरै पर्छ, 25 गते नेपाल आदिवासी जनजाति महासङ्घले 19औं विश्व आदिवासी दिवस मनाउँदैछ। यिनै दुईटा सवालमा केन्द्रित रहेर हामी आजको बसाइ बस्दैछौँ र आजको बसाइमा हुनुहुन्छ हामीसँग नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष र सुर्खेत काँक्रे बिहार बुद्ध मूर्ति प्रतिस्थापन संयुक्त सरोकार समितिका संयोजक फुपू छेम्बे शेर्पा र नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमार कुमार। आज हामी उहाँहरू दुवैजनासँग कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई संयुक्त रूपमा स्वागत छ।
धन्यवाद।
शेर्पाजीसँग जान चाहे, लामाहरू बुद्धको स्तुति गर्दै, प्रार्थना गर्दै, शान्तपूर्वक विश्वशान्तिको कामना गर्दै, जहिले पनि उहाँहरूको अनुहार हेर्दा सधैँ हँसिलो भरिलो रसिलो देखिने त्यस्ता लामाहरू होइन, रातो वस्त्र, गेरु वस्त्र भनौँ न, गेरु वस्त्रधारी लामाहरू यो पछिल्लो समय सडकमा निकै रिसाएर निकै आन्दोलित बनेर हिँड्नु परेको हामीले देख्यौँ। अलि अस्वाभाविक लाग्यो। हाम्रो यो अस्वाभाविक लाग्नु ठिक हो अथवा होइन, के भन्नु?
धन्यवाद। यो अवश्य पनि यहाँले भन्नुभयो जस्तै हामी जति पनि लामा, आनी, भिक्षु, अनारिका, कुरुमाहरू सबै यसमा अहिले सडकमा उत्रिनु परेको हामीलाई पनि कता कता असजिलो महसुस चाहिँ भएकै हो। तर यति हुँदाहुँदै पनि फेरि यो हाम्रो रहरले होइन, हामी बाध्यताले यो कार्यहरू गर्न चाहिँ परेको छ हामीलाई। किन भन्दाखेरि यो आफ्नो चाहिँ यो राष्ट्रको विभूति गौतम बुद्धको मूर्तिलाई जसरी राज्यबाट जुन तरिकाले अपमानित तरिकाले चाहिँ र विभेदकारी चाहिँ तरिकाबाट उहाँहरूले प्रस्तुत गर्नुभयो त्यो सुर्खेतको जुन घटना थियो त्यसको विरोधमा त्यो आम बौद्ध मार्गीहरूको चाहिँ हक अधिकारमाथि पनि कुण्ठित गर्ने खालको चाहिँ तरिका भएको कारणले गर्दाखेरि हामी बाध्यतावश र हामीले यो सडकको सङ्घर्ष एकैचोटि थालेका पनि होइनौँ। यसमा विभिन्न चरणहरूमा हामीले ज्ञापन पत्रदेखि लिएर धेरै कुराहरू चाहिँ गरिसक्दा पनि
सडक सङ्घर्षभन्दा अगाडिका थुप्रै चरणहरू पार गरिसक्नुभयो यहाँले।
हजुर।
अब म हाम्रो अध्यक्षजीतिर जान चाहेँ। सुर्खेतको काँक्रे बिहारमा बुद्ध मूर्ति स्थापना गर्न के चिजले रोकेको छ?
प्रष्टै भन्ने हो भने मान्छेको नियतिले रोकेको छ। मान्छेको यो जो बुद्ध धर्मप्रति अथवा यो नेपाल त अहिले धर्मनिरपेक्ष राज्य घोषणा गरिसक्दा पनि आज एउटा बुद्ध जन्मेको जसले नेपाललाई विश्वभर चिनाएको अवस्था हो, त्यो बुद्धको मूर्ति राख्न पाउनु पर्छ अथवा त्यो हिजो अस्ति भर्खरै मात्रै सुरु गरेको अभियान होइन, यो 64 सालदेखि गरेको अभियान हो।
कसको नियत?
यो अभियानमा आज बुद्धको मूर्ति राख्दै गर्दाखेरि जुन किसिमले चाहिँ एउटा चाहिँ अभियुक्तको हिसाबले उहाँ पक्रेर चाहिँ ल्याएको अथवा लडाएर अभ्यर्थी ढङ्गले ल्याएर चाहिँ एउटा पुलिस कस्टडीमा राख्नु भनेको यो नियतिले रोकेको हो, यहाँ कसैले रोकेको होइन। यो चाहिँ एउटा चाहिँ धर्मको एकल धर्मको चाहिँ प्रभुत्व रहिराखोस् भन्ने हिसाबले जुन किसिमको चाहिँ एउटा समुदाय हिँडिरहेको छ त्यो समुदायले रोकेको हो, यहाँ कानुनले रोकेको होइन। एउटा सबै चाहिँ प्रक्रियाहरू पुरा गरेर चाहिँ स्थापना गर्न गइसकेको अवस्थामा त्यो अगाडिदेखिको अभियान भएकोले गर्दाखेरि हामी त प्रश्न भन्छौँ यो यहाँ केही यो धार्मिक द्वन्द्व पनि सिर्जना गराउन खोजिएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यो प्रश्न रूपमा हामी किटान गरेर भन्दाखेरि चाहिँ यो वास्तवमा भन्यो भने कुनै चाहिँ किसिमले कानुनी तरिकाले भन्दा पनि विशेष गरी चाहिँ यसलाई चाहिँ अब नियत एउटा चाहिँ नियत सफा भएको त्यो समूह भएको थियो भने, राज्य सञ्चालन प्रविधि थियो भने, प्रविधि थियो भने त्यो चाहिँ प्रश्न रूपमा नियतिकै कुरा हो।
नियत खराब भयो। म शेर्पाजीतिर आउन चाहेँ। जस्तो आन्दोलन भयो होइन, काँक्रे बिहारमा बुद्ध मूर्ति स्थापना गर्न पाउनुपर्छ भन्दै आन्दोलन भयो, यहाँहरूले आन्दोलन गर्नुभयो, गुम्बामा शान्त मुद्रामा देख्नुपर्ने लामा गुरुहरू सडकमा देख्यौँ हामीले।
हामीले चर्चा गरिसक्यौँ यो बारेमा। के कुरा अवरोधको विषय के हो? के कुरा अवरोधको रूपमा अगाडि आएको छ?
यो अझै पनि राज्य पक्षबाट हामीलाई प्रष्ट रूपले यसको चाहिँ आभास भएको छैन।
तपाईँको मतलब यो काँक्रे बिहारमा बुद्ध मूर्ति स्थापना गर्नको लागि राज्य तयार छैन?
अहिलेसम्म त्यस्तै चाहिँ नियतहरू देखिरहेको छौँ हामीले, किनभने राज्यसँग पनि एक दुई चरणमा हामीले कुरा गरिसकेका छौँ। त्यसमा पनि उहाँहरू कहिले कताको लफडा, कहिले कताको लफडा, कहिले यसलाई पन्साउन खोज्ने यस्तै खालको प्रविधिहरू मात्रै उहाँबाट प्रस्तुत भयो। र हाम्रो कुरा के भन्दाखेरि हाम्रो यो जायजमा यो हामीले कुनै त्यस्तो नियम प्रक्रिया नपुर्याएको पनि होइन। 2064 सालदेखि विधिवत रूपमा सबै प्रक्रिया पुरा गरी राज्यले सबै सहमति र अनुमति दिइसकेर एकाएक सबै निर्णयले उल्टाउँदै अर्को विविध कारणहरू प्रस्तुत गर्नु भनेको त्यसमा नियत र पूर्वाग्रही ढङ्गले प्रस्तुत भएको छ। यो हुन हुँदैन।
तपाईँको निष्कर्ष पनि नियत खराब छ।
यो अहिलेसम्मको निष्कर्ष यही नै हो, योभन्दा अन्य अरू निष्कर्ष छैन।
नगेन्द्रजी, तपाईँहरूले त वार्ता पनि गर्नुभयो होइन, सरकारसँग वार्ता पनि गरिसक्नुभयो, के भन्छ सरकारका मान्छेहरू, के भन्छन्?
यो सबैभन्दा अघि हामीले जुन निष्कर्ष दुईजनाको निक्लेको छ, यो जनजाति महासङ्घको, बौद्ध महासङ्घको, विभिन्न यो सरकारवाला समितिकै एउटा निष्कर्ष हो। यो सरकार पक्षको जुन किसिमले हामी पहिला चाहिँ प्रधान यो मन्त्रीमण्डलको अध्यक्षसँग कुरा गऱ्यौँ होइन, उहाँको एउटा भिजन पहिला के थियो भने अब यो फाइबरको रहेछ, यसलाई ढुङ्गाको राख्ने तरिकाले चाहिँ अभियान सञ्चालन गरौँ भन्नेसम्मको हामीसँग एउटा चाहिँ नजिक चाहिँ निर्णय नजिक पुगिसकेको अवस्था थियो। तर पछि गएर फेरि रातारात कुनै एउटा चाहिँ समुदाय चाहिँ यसको विरुद्धमा छ भन्नुहुन्छ, त्यो समुदाय पनि हामीलाई भन्नुहोस् त, के भन्नुहोस् त्यो समुदाय, त्यससँग पनि हामी कुरा गर्छौँ होइन। त्यही विभिन्न त्यो क्षेत्रकै के अरे व्यक्तिहरू, त्यो क्षेत्रको सङ्घ संस्था, वन समिति भयो, जिल्ला प्रशासन कार्यालय भयो, सबैको सहमति भइरहेको अवस्थामा किन यसरी आज एकाएक चाहिँ छेकिँदैछ भन्ने कुरामा चाहिँ हामीले चाहिँ कुरा प्रश्न गर्दाखेरि चाहिँ कि हामीलाई सुरुवातमै नदिनुपर्ने स्थिति हुन्थ्यो, नदिएको भए चाहिँ हामी एक किसिमको चाहिँ त्यही हिसाबले चाहिँ जान्थ्यौँ। तर यो धार्मिक लुम्बिनी जस्तै एउटा चाहिँ पर्यटकीय नगरी बनाउने हाम्रो चाहिँ सोच हो। जनजाति महासङ्घको, बौद्ध धर्मावलम्बीहरूको सबैको चाहिँ एउटा चाहिँ सादा चाहिँ एउटा चाहिँ यो जसरी चाहिँ बुद्धलाई चाहिँ लुम्बिनीलाई चिनाइएको छ, पर्यटकीय स्थल बनाइएको छ, देश विकास गर्ने सन्दर्भलाई जोडेर चाहिँ हामीले त्यो बुद्धको मूर्ति राख्न खोजेको भन्दाखेरि चाहिँ उहाँहरूले उहाँको कुराहरू प्रश्न आउँदैन, आनाकानी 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 लम्ब्याउने झन्झाउने गर्दै हुन्थ्यो। हामीलाई चाहिँ कम शक्तिको हिसाबले देख्नुभएको थियो के हो कुनै। तर जुन किसिमको हाम्रो 15 गतेको जुन धरना अथवा घेराउ कार्यक्रमले चाहिँ प्रष्ट रूपमा शक्ति चाहिँ मजबुत छ भन्ने कुरा देखाइसकेको छ। योभन्दा चाहिँ भयङ्कर ठुलो
त्यो दिन यहाँहरूको वार्ता चाहिँ त्यसै टुङ्गी होइन,
निष्कर्षविहीन हामीलाई भन्यो। अझै पनि हामी चाहिँ कस्तो पनि हामी सबै तरिकाले सबै ढङ्गले हामी चाहिँ यो वास्तवमा यो बुद्धको मूर्ति राख्ने अभियानकर्मीहरू चाहिँ एकदम पोजिटिभ छन्, सबैसँग वार्ता गरेका छन्, सबैसँग टेबलमा बसेका छन्, एक्लै बाहिर सडकमा मात्रै गएको छैनन् भन्ने सन्देश दिनको लागि पनि हामी वार्तामा बसेका थियौँ। त्यो वार्ता चाहिँ वास्तवमा उहाँहरूको चाहिँ एकाएक एकाएक अलिक पछाडि हामी केही प्रक्रियाहरू पुरा गर्छौँ अथवा हामीले उहाँहरूले एक महिना समय माग्नुभयो, हामीले एक महिना समय दिन चाहेनौँ, हामीले 3 दिनको समय दिएको थियौँ, 3 दिनको समयभित्र तपाईँहरूले चाहिँ मन्त्रीमण्डलको चाहिँ निर्णय गराउनुहोस् भनेर भन्यौँ। तर उहाँहरू चाहिँ 7 दिनसम्मको समय माग्नु भएको थियो, तर 7 दिन पनि होइन, हामी दिन सक्दैनौँ भनेपछि 5 दिनको समयमा जुन आइतबार 2 बजेको दिन वार्तामा बस्दैछौँ। अब उहाँहरूको के निष्कर्ष आउँछ? यथार्थमा भन्ने हो भने उहाँहरू लिङ्गरिङ गराउने पक्षमा हुनुहुन्छ, उहाँहरू चाहिँ यो विषयलाई चाहिँ अथवा बुद्धको मूर्ति राख्न नदिने पक्षमा चाहिँ देखिँदै हुनुहुन्छ। तर हामीले भनेको छौँ यो स्थिति आयो भने हामीले सामूहिक निर्णय गरेर चाहिँ बुद्धको मूर्ति राख्ने घोषणा गरेर अगाडि बढ्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो पनि तयारी रहनुहोस् भनेर पनि हामीले त्योसम्मको च्यालेन्ज गरेको अवस्था हो। तर हामी शान्तिपूर्ण ढङ्गले निकास चाहिँ पाउनुपर्छ भन्ने पक्षमा छौँ। शान्तिपूर्ण तरिकाले चाहिँ कसैको चाहिँ लौरी पनि नमात्योस्, सर्प पनि मरोस् भन्ने खालकै कन्सेप्टमा गइरहेको छौँ। त्यसले गर्दाखेरि सहज रूपमा वातावरण बनाइदियो भने आनन्द हुन्छ।
जे होस् आइतबारसम्म तपाईँहरू पर्खर हेरेको अवस्था हो।
हजुर,
म हाम्रो फुपू छेम्बे शेर्पाजीतिर जान चाहेँ। सबैले भन्छन्, तपाईँले पनि भन्नुहुन्छ, म पनि भन्छु, सबैले भन्छन् गौतम बुद्ध नेपालको राष्ट्रिय विभूति, सबैको साझा सम्पत्ति। यो गौतम बुद्धको मूर्ति स्थापना गर्ने सवालमा सबै व्यक्तिहरूको सहमतिका साथ सबै व्यक्ति उठ्न पर्थ्यो। बौद्ध धर्मावलम्बीहरू मात्रै उठेर आए, बौद्ध धर्मावलम्बीहरूलाई मात्रै तातो लाग्यो, अरूलाई लागेन, अरू चुपचाप लाएर बसे। यसले के अब यो धर्म र त्यो धर्मको दूरी बढाउँछ जस्तो लाग्दैन यहाँलाई?
होइन, अहिले जसरी यहाँले प्रश्न राख्नुभयो यो यस्तो होइन। यो अहिले हामी जो बौद्ध धर्मको सरकारवालाहरू मात्रै बिचबाट यो अहिले यो सडक आन्दोलन भइरहेको छ।
र हामीले विभिन्न चरणमा चाहिँ अस्ति बालोटारकैमा पनि तपाईँले देख्नुभयो, 1008 रुद्राक्षी बाबा उहाँ स्वयंले पनि त्यहाँ चाहिँ एकबद्धता जनाउनु भयो। त्यस्तै गरेर अन्य किराँत धर्महरूले पनि जनाइसक्नु भएको छ। त्यस्तै अन्य धर्महरूबाट पनि यसबाट चाहिँ हाम्रो चाहिँ एकबद्धता छ। यो किनभने यो बुद्ध भनेको राष्ट्रको विभूति हो, हामी सारा नेपालीको चाहिँ गौरवको विषय हो र राष्ट्रको विकास चाहिँ गौरव पनि हो। त्यसलाई हामी कसैले पनि यसलाई विवाद गर्नु हुँदैन भनेर विभिन्न धर्म र चाहिँ धर्मावलम्बीहरूबाट पनि यसको चाहिँ एकबद्धता आइसकेको छ। खालि मिडियामा प्रचार प्रसार नआएको मात्रै हो, तर उहाँहरूको त्यो सडक सङ्घर्षको दिनमा हामीले उहाँहरूलाई आह्वान गरेनौँ। किन भन्दाखेरि
यसमा म आफै पनि के जोड्न चाहन्छु, किनभने यो परिस्थिति बुद्ध बौद्ध धर्मावलम्बीको मात्रै यो आन्दोलन भएको छैन।
प्लिज।
अहिले साझा आन्दोलन भएको छ अन्यायको विरुद्धमा। जो जहाँ जसरी चाहिँ जुन अभियान थियो त्यो अभियान चाहिँ एउटा चाहिँ सबै धर्मसँग भविष्यमा गरिने एउटा चाहिँ साङ्केतिक यो बुद्ध धर्म जुन बुद्धको मूर्ति राख्नु नदिने जुन साङ्केतिक चाहिँ अभियान हो कि भन्ने लागेर चाहिँ अहिले किराँत धर्मावलम्बीहरू होइन, त्यो जनजाति महासङ्घमा त धेरै किसिमको धर्मावलम्बीहरू चाहिँ आबद्ध छन्, त्यहाँबाट पनि प्रश्न हुन्छ।
बुद्धिस्टहरू मात्रै छैनन् त्यहाँ।
बुद्धिस्टहरू मात्रै छैनन्, त्यहाँ किराँत धर्म मान्नेहरू छन्, त्यहाँ प्राकृतिक धर्म मान्ने छन्, उहाँ आफै प्राकृतिक पूजक हो। तर अभियान भनेको कस्तो भने कुनै ठाउँमा कुनै विशेषता अथवा विद्रवन जङ्गलमा राखेको यो चाहिँ बुद्धको मूर्ति राख्न खोजेको होइन। जो ऐतिहासिक प्रयत्न चाहिँ एकदम अगाडि धेरै सातौँ शताब्दी चाहिँ छैटौँ शताब्दीदेखिको चाहिँ त्यहाँ संरचना देख्न सकिन्छ। बुद्धको मूर्तिहरू ढुङ्गामा कुदिएको बुद्धको मूर्तिहरू यत्र तत्र छरिरहेको अवस्थामा देखिन्छ। त्यो लुम्बिनी जत्तिकै महत्त्वपूर्ण भएको महत्त्वपूर्ण स्थान भएको नाताले पनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ एउटा बुद्धको मूर्ति पनि नयाँ आकृतिको अथवा त्यो जुन पुरातत्व विभागभन्दा पनि काँडेबारभन्दा पनि 25 मिटर बाहिर छ, 35 मिटर बाहिर छ, त्यहाँ कसैलाई पनि त्यही असर नहुने अवस्था छ।
35 मिनट
किन त्यसलाई ठुलो चाहिँ तरिकाले उब्जाउन खोजिँदैछ? यहाँ बुझ्न सही कुरा के हो?
तपाईँले अघि छुसुकै छुनु भएको थियो नगेन्द्रजी, सरकारका मान्छेहरू भन्छन् कुनै एउटा दुईटा समथिङ एबिसिडी समुदाय यसको अपोजमा छ, स्वीकारिरहेको छैन। को हो त्यो समुदाय? तपाईँहरूलाई केही लाग्छ? केही सुईको पाउनु भएको छ?
हामी त प्रश्नमा भनेको कुरा अगाडिदेखि के हो भने सुईको यो नदेखाउन खोजेको दाँत हात्तीको जस्तै देखिँदैछ यहाँ, देखाउने दाँत एउटा, चबाउने दाँत अर्को। यसले गर्दाखेरि हामी त भन्छौँ यो धर्मनिरपेक्ष मुलुक घोषणा भएका दिन भोलिपल्टदेखि जो यसको विरुद्धमा आयो यही समुदाय चाहिँ यो बुद्धको मूर्ति स्थापना गर्न नदिने पक्षमा देखिन्छ।
जो अहिले ब्युरोक्राटमा केही सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू विगतको यो एकात्मक राज्य सत्ता प्रणालीको मेन्टालिटी र त्यो स्कुलिङबाट बिल्डअप भएर अहिले पनि त्यही मानसिकताबाट उहाँहरू गुजिरहनु भएको छ। देश यत्रो परिवर्तनको सङ्घारमा पुगिसक्यो। धर्मनिरपेक्षता, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, आम जनताले यसको परिवर्तनको महसुस खोजिरहेको छ। तर उहाँहरूमा अझै पनि हुन त उहाँहरूको गलत होइन, किनभने उहाँहरूलाई विगतमा त्यस्तै खालको स्कुलिङबाट उहाँहरू चाहिँ प्रिसेट मेन्टली भएर आउनुभयो।
लागेको बानी क्यार छोड्ने नानी भने जस्तो
त्यही भएर चाहिँ अहिले यो दुर्भाग्य हामी भोग्दैछौँ।
कुरा फेरि आयो नियतकै।
हजुर, नियतकै हो।
त्यो पोलिसी बनाउने ठाउँमा होइन हाम्रो चाहिँ पहुँच छैन, आदिवासी जनजातिको पहुँच छैन, त्यही पहुँचको हुनुपर्दछ, प्रतिनिधित्व हुनुपर्दछ, त्यसको प्रतिष्ठा चाहिँ अर्थपूर्ण सहभागिता भन्ने कुरा चाहिँ हाम्रो जनजाति महासङ्घको सुरुवातदेखिको चाहिँ एउटा अभियान हो। त्यो अभियान आज पुरा भएको थियो भने यो स्थिति आउँथेन, हाम्रो प्रतिनिधित्व त्यहाँ थियो भने यो स्थिति आउँथेन। प्रष्ट रूपमा हाम्रो उपस्थिति पनि त्यो ठाउँमा जुन निर्णय गर्ने ठाउँमा नभएकै कारण पनि आज हामीले भोगिरहेको अवस्था हो।
तपाईँले अघि छुस्सो भन्नुभयो, हुन त हामी कल्पनामा आधारित ठुल्ठुला गफ नगरौँ, फेरि पनि भविष्यमा त्यस्तो स्थिति नहोला भन्न पनि सकिँदैन। राज्यले त्यहाँ बुद्ध मूर्ति स्थापना गर्न दिएन र जनजातिहरू बुद्ध मूर्ति स्थापना गर्न जुर्मुराए, के हुन्छ त्यहाँ?
होइन, हाम्रो त यो एउटा प्रतिष्ठासँग जोडिसक्यो। आदिवासी जनजातिको आन्दोलन आजसम्म जुन कुरा लिएर अगाडि बढेको छ त्यो कुरालाई प्राप्त गर्नका लागि जहिले पनि अडिग छ। अनि दोस्रो कुरा बुद्धको मूर्तिको कुरामा चाहिँ यो एउटा चाहिँ मुलुकको कुनै एउटा सामान्य व्यक्ति होइन, राष्ट्रको विभूति भनेर घोषणा गरिसके त्यो घोषणा फिर्ता गर्नु पर्यो सरकारले, त्यो तयार छ कि छैन? यो मुलुकका चाहिँ अब चाहिँ एउटा विभूतिको जस्तो अनि त्यति मात्रै नभएर चाहिँ बुद्धलाई चाहिँ मुलुकभरि विश्वभरि चाहिँ नेपाललाई चिनाउनका लागि जुन प्रयोग गरिन्छ त्यो चाहिँ होइन रहेछ भनेर चाहिँ सरकारले घोषणा गर्नु पर्यो। यदि त्यस्तो होइन भने त्यो बुद्धको मूर्ति जुन एउटा सानो भूमि बुद्ध चाहिँ अडिने ठाउँमा एउटा चाहिँ के भन्छ दुई पाइला बुद्धको चाहिँ राख्न नपाउने स्थिति आउँदै गर्दाखेरि यो अभियान अब हामी यो अभियानभन्दा पछाडि हट्ने छैनौँ। त्यहाँ बुद्धको मूर्ति स्थापना गराएर छोड्छौँ, त्यो लाग्न सक्छ एक महिना, 2 महिना, 3 महिना, 4
महासङ्घको नेतृत्वमा भएको यो आन्दोलन चाहिँ गर या मरको अवस्थामा हो?
अवस्था साँच्चै भन्नुपर्छ, त्यो सत्य कुरा हो। हामी यो अभियानलाई निछोडमा नपुर्याइकन छोड्दैनौँ।
मैले शेर्पाजीलाई सोध्न चाहेँ, सुर्खेतको त्यो काँक्री बिहारसँग नजिक रहेका ती त्यहाँका अन्य स्थानीय सबै बासिन्दाहरू, उनीहरू बिचको समर्थन सद्भाव कस्तो छ यो सवालमा?
होइन, अघि नै मैले भने विभिन्न चरणमा प्रक्रियाहरू पुर्याउँदा 2064 सालमै चाहिँ त्यहाँको स्थानीय राजनीतिक दलको सर्वदलीय सहमति, त्यस्तै स्थानीय चाहिँ सङ्घ संस्थाहरू, त्यहाँको व्यक्ति व्यक्तित्व, समाजसेवीहरू सबैको निर्णयले त्यहाँ बुद्धको मूर्ति राख्ने गरिएको एक। त्यसपछि गएर पुरातत्व विभागबाट सहमति, त्यसपछि गएर जिल्ला प्रशासन कार्यालय सुर्खेतबाट पनि सहमति, त्यसपछि गएर तपाईँको त्यहाँ जिल्ला वन कार्यालयबाट पनि सहमति राय सिफारिस भइसकेको, त्यसपछि त्यहाँ जीविसाबाट पनि भइसक्यो, गाविसबाट पनि अनुमति नै प्राप्त भइसक्यो। यी यावत प्रक्रियाहरू भइसकेको छ। त्यहाँ कुनै किसिमको त्यहाँको स्थानीय
सिंहदरबारमा आएर अड्कियो।
यो अड्किएको कुरो, यहाँ कुरोको चुरो अड्केको भनेको यो अहिले जुन त्यो गर्नुपर्ने भनेको मन्त्री परिषदले निर्णय गरेमा भइहाल्ने कुरा हो। यो धेरै ठुलो कुरो होइन, तर यसलाई कता कता एउटा नियोजित ढङ्गले कुन तत्त्वले यसलाई अर्कैतिर मोड्दैछ। म अहिले यहाँ पछिल्लो चरणको घटनाबाट मैले चाहिँ के सुइँको पाएँ भन्दाखेरि यो घटनालाई अन्यत्र मोडिँदैछ। तर तपाईँ हामी आम नेपाली शान्तिप्रेमी जनता र आम बौद्ध मार्गीहरूले यसमा भ्रम पर्नु हुँदैन। हामी जहिले पनि बुद्धको सिद्धान्त जो प्रतिज्ञा समुत्पादको सिद्धान्त छ र अहिंसाको चाहिँ आचरण छ, त्यो कुरालाई हामीले त्यो मूल मर्मलाई चाहिँ त्यहाँबाट विचलित नभइकन हामी जसरी पनि आफ्नो हक र अधिकार स्थापित गर्दा पनि शान्तिपूर्ण ढङ्गले नै हामीले स्थापित गर्नुपर्छ। त्यसमा यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु।
नगेन्द्रजी, अब तपाईँहरू त आन्दोलनकै चरणमा हुनुहुन्छ। अब प्रेम र युद्धमा जे पनि जायज नजायज त्यस्तो सीमै हुँदैन भनिन्छ। आन्दोलन पनि अब युद्धको रूप जस्तै मानिन्छ। फेरि पनि अब गौतम बुद्धको सवालमा तपाईँहरूको आन्दोलन जोडिएको छ। बुद्धको भनाइ मध्यमार्गी बाटो अहिंसा, तपाईँहरूको आन्दोलन पनि अहिंसापूर्ण हुन्छ कि हिंसापूर्ण हुन्छ?
होइन, यसलाई अब बुद्धको मर्मलाई पनि, बुद्धको जुन सन्देशलाई पनि हामीले चाहिँ मार्न हुँदैन। विशेषतः अहिले 2 महिना भयो, 2 दिन मात्रै चलेको आन्दोलन हो, 2 महिना भइसक्यो, कहीँ कतै पनि हामीले चाहिँ अभद्र व्यवहार गरेको छैनौँ। शान्तिपूर्ण ढङ्गले सडकमा बसेका छौँ, शान्तिपूर्ण तौरले के अरे धरना दिएका छौँ, शान्तिपूर्ण तरिकाले चाहिँ कोर्टसभा गरेका छौँ, अभियानहरू सञ्चालन गरेका छौँ। यति हुँदै गर्दा पनि अब यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले लाने र नलाने भन्ने अभियान राज्य पक्षको हो। यदि हामीलाई यो बुद्धको मूर्ति राख्ने अभियानमा, पुनर्स्थापना गर्ने अभियानमा कहीँ कतैबाट बाधा अड्काउ अथवा बाधा गर्ने अनि हामीलाई चाहिँ पिट्ने लखेट्ने चाहिँ धरना कार्यक्रममा बस्नु नदिने यी किसिमको चाहिँ राज्य पक्षबाट चाहिँ हामीप्रति अन्याय भयो भने, हामीप्रति चाहिँ थिचोमिचो भयो भने, हामीप्रति चाहिँ अभद्र व्यवहार गरियो भने त्यो स्थितिमा हामी जस्तो पनि परिस्थिति चाहिँ सामना गर्न
त्यति बेला शान्तिको माला जपिरहन पर्छ भने भएन।
पर्छ भने छैन। हेर्नुहोस्, त्यो बेलामा चाहिँ राज्यकै हातमा छ सबै कुरा। आज राज्य पक्षले त्यो बुद्धको मूर्ति जुन यो विगत भर्खरै 25औं 57औं बुद्ध जयन्तीको अवसरमा त्यो बुद्ध मूर्ति सहज रूपमा राख्नु दिएको थियो भने यो स्थिति आउँथेन।
सन्ताउनु।
आज मुलुकभरि चाहिँ यस्तो किसिमको चाहिँ मान्छेको शिर झुक्ने, नेपाली जनताको शिर झुक्ने, नेपालकै विश्वमा शिर झुक्ने परिस्थिति आउँथेन। त्यतिखेर सकिन्थ्यो। हामी भन्दैछौँ अहिले यो अभियानमा राज्य पक्षको सबै कुरा छ, राज्य पक्षमै छ हात। उहाँहरूले अब जस्तो किसिमको एक्टिभिटिज अपनाउनुहुन्छ त्यसको लागि चाहिँ अब आन्दोलन हो, अभियान हो, सङ्घर्ष हो। चुपै लागेर यस्तै मात्रै हुन्छ भन्न सकिन्न, तर त्यस्तो स्थिति नआओस् भन्न चाहन्छु।
मैले शेर्पाजीलाई सोध्न चाहेँ, अब हाम्रो महासङ्घ अध्यक्ष नगेन्द्रजीको भनाइअनुसार एउटा उपाय भनेको आन्दोलन हो, होइन? अर्को उपाय केही हुनसक्छ? बुद्धको मूर्ति काँक्रे बिहार क्षेत्रमा स्थापना गराउनको लागि अर्को कुनै उपाय हुनसक्छ?
अर्को उपाय भनेको त डायलग नै हो। आखिरी अन्ततोगत त हामी जति सडक सङ्घर्ष जे गरे तापनि अन्ततोगत टेबलमै आएर कुरा हुनुपर्छ। र यसको चाहिँ अब सरकारले पनि यसलाई विशेष ध्यान दिएर यो कुन पक्षबाट किन यो भइरहेको छ, यहाँको अदृश्य जुन त्यो शक्तिहरू छ किन त्यसरी चाहिँ उहाँहरूले त्यो गराइराख्नु भएको छ, त्यसको सबै कुराहरू राखेर टेबलमै आएर वार्ताहरू गरेर उहाँहरूले समस्या समाधान गर्नुपर्छ। यो हामीले त हाम्रो तर्फबाट त हामी शान्तिपूर्ण आवाजहरू उठाउँछौँ। त्यसपछि अघि उहाँ अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो धरना कार्यक्रमहरू, आन्दोलनहरू हुन्छ। फेरि यो देशमा एउटा नराम्रो प्रवृत्ति के बन्यो भन्दा पनि शान्तिपूर्ण ढङ्गले आवाज उठाउँदा कहिले पनि यसको चाहिँ सुनाइ नहुने, जब तपाईँ अलिकति उपद्रव गर्नुहुन्छ अनि त्यसपछि सुनाइ गरिहाल्ने, यो देशमा यस्तो खालको विकृति ट्रेन एउटा बस्यो। तसर्थ अब हामी बाध्य हुनुपर्छ यसमा हाम्रो हक र अधिकार र हाम्रो अस्तित्वलाई पहिचानलाई स्थापित गर्नको लागि पनि हामीले नचाहँदा नचाहँदै पनि, मैले अघि नै भने म भिक्षु भएको नाताले, म एउटा भगवान् बुद्धको चाहिँ शिष्य भएको नाताले मलाई यी कुराहरूमा रहर छैन।
मलाई त एउटा जङ्गलमा गएर शान्त भएर आफ्नो ध्यान गरेर मलाई निर्वाण प्राप्त गर्नुपर्ने छ। तर यति हुँदा हुँदै पनि म यो संसारमै बसिरहेको अवस्थामा यी हाम्रो समुदायको, हाम्रो धर्मको संस्कृतिमाथि जब हस्तक्षेप हुन्छ, आक्रमण हुन्छ, त्यो बेला मैले ध्यान गरिराखेर बस्नुपर्छ भन्ने चाहिँ छैन।
त्यो समसामयिक परिस्थितिलाई मध्यनजर गर्दै आवश्यक उपचारतिर लाग्नै पर्छ, होइन?
त्यो अब अर्को उपाय छैन, हामीमा अर्को विकल्प छैन। तर त्यसको साथसाथै हामी संवाद पनि गर्छौँ, डायलग हो।
विश्व आदिवासी दिवसको सन्दर्भ छ। विश्व आदिवासी दिवसको बारेमा यहाँले पत्रकार सम्मेलन गर्नुभयो, हामीले समाचार पनि सङ्कलन गऱ्यौँ, प्रसारण पनि गऱ्यौँ।
हजुर, धन्यवाद।
फेरि पनि अलिकति प्रस्ताइदिनुहोस्, यसपालिको विश्व आदिवासी दिवस कसरी मनाइँदैछ?
हजुर, यसपालिको विश्व आदिवासी दिवस ढङ्ग पहिलाको जस्तै नै हो, तर केही चाहिँ स्वरूप चाहिँ परिवर्तन भएको छ। यो संविधान सभाको मुखमा भएको विश्व आदिवासी दिवस हो, विश्वकै भन्ने भन्दा पनि नेपालको सन्दर्भमा यहाँ हाम्रो कुराहरू आन्दोलनको रूपमा यसलाई मनाउने, सशक्त रूपमा मनाउने, यसलाई चाहिँ अलिक बढी प्रचारात्मक रूपमा मनाउने, जिल्लामा मनाउने, गाउँमा मनाउने, क्षेत्र क्षेत्रमा मनाउने र देश विदेशमा नेपाली आदिवासीहरू जो जहाँ पुगेको छन् त्यो सम्पूर्ण ठाउँमा मनाउने अभियानको रूपमा लागेको छौँ। अहिले हाम्रो मुद्दाहरूलाई पनि यसमा चाहिँ सबै राजनीतिक दललाई राखेर, राजनीतिक दल नभएर विशेष विशेष कूटनीतिक नियोगका मान्छेहरू, एम्बेसडरहरूलाई पनि राखेर यस्ता खालको अन्तर्क्रिया, वाद प्रतिवाद गराएर अनि त्यसको केही निष्कर्ष निक्लिन्छ कि। र यति हुँदै गर्दा पनि अर्को कुरा के भने संविधान सभालाई पनि फोकस गरेको छौँ। हाम्रो समानुपातिक सिट घट्नु हुँदैन, हाम्रो पहिचान र प्रतिष्ठा अथवा पहिचानसहितको सङ्घीयताको बारेमा सबै चाहिँ अब ओपन हुनुपर्दछ र हाम्रो जुन भाषाको गत कुरामा, धार्मिक कुरामा अब विभेद हुनु हुँदैन। अब हामीलाई जुन जीविकोपार्जन पेसासँग जोडिएको कुराहरू, हाम्रो संस्कृतिलाई संरक्षण गर्नुपर्छ, हाम्रो धर्मलाई संरक्षण गर्नुपर्दछ, हाम्रो वेशभूषालाई, हाम्रो रहनसहनलाई, हामीसँग जोडिएका परम्परागत खेलकुदहरूलाई पनि अब यो राज्यले चाहिँ सुनवाई गर्नुपर्छ। यो मुलुकमा चाहिँ विभिन्न किसिमको पर्यटकहरू भित्राउने क्रममा चाहिँ सांस्कृतिक, विविध सांस्कृतिक, बहुभाषिक विभिन्न किसिमले चाहिँ के अरे व्याख्या गरेर चाहिँ पर्यटक भित्राउने, तर यो भित्र रहेका आदिवासी जनजातिहरूलाई चाहिँ कुनै मतलब नगर्ने, जति पनि बाँचेको छ यो मुलुकमा संस्कार संस्कृतिहरू त्यो आदिवासी जनजातिहरूको चाहिँ आफ्नै बलबुताले बाँचेको छ। यो कुरा चाहिँ हामी चाहिँ यसपालि चाहिँ पर्दाफास गर्न चाहन्छौँ। यो अभियानमा यो सबै आदिवासी जनजातिहरूको साथ सहयोग चाहिएको छ, विश्वकै आदिवासीको साथ सहयोग चाहिएको छ, नेपाली आदिवासीको साथ सहयोग चाहिएको छ। यसरी नै हामी अर्को कुरा के पनि भनिरहेको छौँ भने विश्वका आदिवासी दिवस जुन अगस्त 9 छ, यो अगस्त 9लाई चाहिँ मुलुकले सम्पूर्ण के अरे जात जातिहरूले पनि यसलाई चाहिँ विश्व आदिवासी दिवस यो नेपालकै आदिवासी दिवस हो, विश्वभरि नै यसलाई चाहिँ आदिवासीले मात्रै होइन, विभिन्न धर्मावलम्बीले पनि यसलाई साथ दिन अनुरोध गर्दछौँ। विभिन्न आदिवासीसँग जोडिएका नजोडिएका समुदायलाई पनि हामी चाहिँ विशेष गरी चाहिँ यो साथको अपेक्षा गरेका छौँ।
जस्तो नगेन्द्रजी, हामीले यसभन्दा अगाडि पनि थुप्रै विश्व आदिवासी दिवसहरू मनाएको देख्यौँ। अब यसपटक पनि मनाउने क्रममै नेपालका आदिवासीहरू छन्, होइन?
हजुर,
विश्वको अरू अरू मुलुकमा कसरी मनाउनु भन्दा पनि नेपालमा कसरी मनाइँदैछ भन्ने कुरा चासोको विषय हो अहिले हाम्रो लागि। यसभन्दा अघिका विश्व आदिवासी दिवसहरू आए, मनाए, गए। अहिलेको विश्व आदिवासी दिवस यस हिसाबमा एउटा टर्निङ पोइन्ट साबित हुन्छ भनेर भनिहाल्न सक्ने अब केही छ? किटान गरेर भन्न सक्ने केही छ?
मैले अघि नै भने पहिलाको विश्व आदिवासी दिवस चाहिँ एउटा विश्वकै कन्सेप्टको हिसाबले मनाइन्थ्यो होइन, त्यसलाई रमझममै मनाइन्थ्यो। तर यो संविधान कि यो अहिलेको विश्व आदिवासी अगस्त 9 1900 विश्व आदिवासी दिवस चाहिँ संविधान सभाको निर्वाचनको मुखमा छ। यहाँ हामीले प्रश्न रूपमा चाहिँ के गर्दैछौँ भने यो विश्व आदिवासी दिवस चाहिँ आन्दोलनको रूपमा बनाउनुको अर्थै त्यही हो कि अब हामीले उठाएको मुद्दाहरू नयाँ संविधानमा पर्नुपर्छ। टर्निङ पोइन्ट भनेको सबै ठाउँमा पनि यो कुरालाई चाहिँ एउटै नाराको मुनि बसेर हामीले चाहिँ अभियानको रूपमा चाहिँ अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि हामीले भन्नु खोजेको कुरा के हो भने यो विश्व आदिवासी विगतका विश्व आदिवासी दिवस र यो विश्व आदिवासी दिवसमा फरक कुरा के हो भने हामी आन्दोलनको रूपमा मनाउँदैछौँ यो कुरा। अब हामी आदिवासी जनजातिहरू चाहिँ रमझममा नाचगानमा मात्रै होइन कि हाम्रो एक्टिभिटिजमा पनि अब सशक्त हुनुपर्दछ, लड्नु पर्दछ, भिड्नु पर्दछ, आदिवासी जनजातिको अधिकारलाई चाहिँ स्थापित गर्नको लागि एकजुट हुनुपर्दछ भन्ने कुनै सन्देश दिनको लागि चाहिँ एउटा चाहिँ त्यो हिसाबले पनि हामी चाहिँ मनाउँदैछौँ। तर कसैको अधिकार खोज्न भन्दा पनि हाम्रो अधिकार प्राप्ति गर्नको लागि चाहिँ लडाइँ स्थापित गर्नको लागि।
आफ्नो अधिकार स्थापित गर्नका लागि। हुन्छ नगेन्द्रजी, तपाईँले यो के अरे काँक्री बिहारको सन्दर्भ र विश्व आदिवासी दिवसका बारेमा जुन आफ्नो भनाइहरू राखिदिनु भयो, अनि फुपू छेम्बे शेर्पाजी यहाँले पनि यो काँक्री बिहारको सन्दर्भमा जुन संवाद व्यक्त गरिदिनु भयो, यहाँहरू दुवैजनालाई यहाँहरूको यो समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हामी विशेष गरी अलिकति जोडौँ होइन, हामी सबै समग्रमा छौँ होइन।
प्लिज।
समग्रमा यो अभियानमा छौँ। बौद्ध धर्मावलम्बीहरू विभिन्न किसिमका सङ्घ संस्थाहरू हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरू यहाँ जोडिएको छ। त्यो सबै सङ्घ संस्थालाई चाहिँ यो अभियानमा अझै पनि मजबुत भएर यो अभियानलाई चाहिँ निष्कर्षमा पुऱ्याउँ भन्ने पनि जनजाति महासङ्घ अनुरोध गर्दछ। हामी निरन्तर छलफलमा छौँ, हामी निरन्तर वार्तामा छौँ, टेबलमा छौँ। हामी यो अभियानलाई शान्तिपूर्ण ढङ्गले टेबलबाट नै विकास दिन चाहन्छौँ। यो चाहिँ राज्यले पनि यो बारेमा चाहिँ बुझिदिनुपर्छ अनि सबैको चाहिँ भलो हुन्छ, यसमै भलो हुन्छ भन्ने पनि सन्देश दिन चाहन्छौँ।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष, सुर्खेत काँक्रे बिहार बुद्ध मूर्ति प्रतिस्थापन संयुक्त सरकार समितिका संयोजक फुपू छेम्बे शेर्पा र नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमार कुमालसँगको संवादमा आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।